नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र एक्टर टेक वानको आज सेभेन्थ डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र एक्टर टेक वान प्रदर्शनमा आएको आज सातौं दिन भइसकेको छ। चलचित्र यति बेला नेपालसहित विदेशमा पनि राम्रैसँग हलहलमा लागिरहेको छ। यदि तपाईँहरूले नेपाली कथानक चलचित्र एक्टर टेक वान हेर्नु भएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट गरी भन्न पनि तपाईँहरू सक्नुहुन्छ। नेपाली कथानक चलचित्र एक्टर टेक वान सुरुवाती दिनदेखि नै विवादमा तानिन पुग्यो, जसले गर्दा चलचित्रले 2 दिनको सार्वजनिक बिदा गुमाउन पुग्यो। त्यसले गर्दा चलचित्रको व्यापारमा ठुलो असर देखियो। तर नेपाली कथानक चलचित्र एक्टरले पछि सोझहरू पर्याप्त पाएर शुक्रबारबाट प्रदर्शनमा आउन सफल भयो। चलचित्र 300 भन्दा बढी सोचका साथ शुक्रबारबाट प्रदर्शनमा आयो, जसले गर्दाखेरि चलचित्रले केही हदसम्म आफूलाई सफल तुल्याउन सफल भएको थियो। नेपाली कथानक चलचित्र एक्टर टेक वानमा नायक प्रदीप खड्काको अभिनयको निकै प्रशंसा भइरहेको छ। डेब्यू गरेकी दिलीप रायमाझीकी छोरी दिव्या रायमाझीको पनि यति बेला चौतर्फी प्रशंसा भइरहेको छ। आना शर्माको अभिनयलाई पनि रुचाइएको छ। 11 वर्ष पछाडि कमब्याक गरेका राजवल्लभ कोइरालाको अभिनयको त कुरा गरिराख्नै परेन, किनकि उनलाई पनि निकै दर्शकहरूले रुचाइरहेका छन्। यति बेला नेपाली कथानक चलचित्र एक्टर टेक वानका सबै कलाकारहरू हल दौडानमा रहेका छन्। हालै मात्र नायक प्रदीप खड्का र नायिका दिव्या रायमाझी र राजवल्लभ कोइराला दाङमा पुगेका थिए। चलचित्र हेर्न पुगेका दाङमा हेर्दाखेरि हलमा अन्तिममा पुगे पछाडि त्यहाँका दर्शकहरू सबै उत्साहित भएका थिए। सबजना फोटो खिच्नका लागि लालायत भएको देखिन्थ्यो। नेपाली कथानक चलचित्र एक्टर टेक वानलाई समीक्षाले र दर्शक दुवैले राम्रै प्रतिक्रिया दिइरहेका छन्, जसले गर्दा चलचित्र अझै लामो रेसको घोडा बन्ने पनि देखिएको छ। तर चलचित्र भोलिबाट केही सोचहरू घट्ने भएको छ, किनकि नेपाली कथानक चलचित्रहरू भोलिबाटै प्रदर्शनमा आउँदछन्, जसले गर्दा नयाँ चलचित्र प्रदर्शन हुँदाखेरि पुरानो चलचित्रको सोचहरू घटाउने गरिएको छ। त्यसले गर्दा चलचित्रलाई थोरै मार त पर्ने देखिएको छ। यद्यपि चलचित्रले राम्रै बक्स अफिस कलेक्सन गरिरहेकै छ। चलचित्रको अकुपेन्सीको कुरा गर्दाखेरि आज नन होलिडेमा पनि चलचित्रको अकुपेन्सी राम्रै भएको छ। चलचित्रले शनिबारदेखि रफ्तार कायम गरेको छ। चलचित्र शुक्रबार प्रदर्शन भए पनि, 300 सोचमा प्रदर्शन भए पनि चलचित्रको शनिबार बिहानैदेखि नै दर्शकहरूको उपस्थिति निकै राम्रो देखिएको थियो। नेपालमा जहिले पनि प्री बुकिङ भन्दा पनि डोरसेलबाट चलचित्रहरूको टिकट बिक्री हुने र कमाइ पनि राम्रो हुने गर्दाखेरि चाहिँ चलचित्रको प्री बुकिङ खासै त्यस्तो आक्रामक देखिएको थिएन। यद्यपि चलचित्रले डोरसेलबाट नै राम्रो कमाइ गरिरहेको निर्माण तथा निर्माताहरूले बताइरहेका छन्। नेपाली कथानक चलचित्र एक्टर टेक वान शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार राम्रोसँग हलमा लाग्यो र आज बिहिबार सातौँ दिनमा पनि राम्रोसँग हलमा लागिरहेको छ। यद्यपि निर्माण टिमले अझसम्म पनि चलचित्रको 7 दिनको बक्स अफिस कलेक्सन खुलाएका छन्। यो सायद आजै खुलाउने भनिएको छ, तर हेरौँ के हुँदै जान्छ है त। यद्यपि हामी चलचित्रले कति बक्स अफिस कलेक्सन गर्यो त्यसको प्रक्षेपण गर्न अवश्य सक्छौँ। चलचित्रले आज सातौँ दिनमा दर्शकहरूको उपस्थिति ठिकठाक पाएको छ। अकुपेन्सीको कुरा गर्दाखेरि 60% हाराहारीमा रहेको देखिन्छ। केही हलहरू चाहिँ हाउसफुल भएको पनि देखिन्छ। नेपाली कथानक चलचित्र एक्टर टेक वानले आज बिहान दिउँसो बेलुका र सब मिलाएर हेर्दाखेरि चाहिँ करिब 35 देखि 40 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने प्रक्षेपण गर्न सकिन्छ। तपाईँहरू नेपाली कथानक चलचित्र एक्टर टेक वान हेर्नुभयो कि हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।